आदरणीय दर्शकवृन्द नमस्कार। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा पुगेका खबरहरू हामी तपाईँ माझमा अपडेट गराइरहेका छौँ। आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट जुन यो भलपानी नियन्त्रणको लागि ड्रेन बनाएर, नाला बनाएर जसरी विजयपुर खोलामा पठाएको छ, यो दृश्य आज निकै ठुलो पानी परेको पोखरामा हिजो साँझदेखि अविरल वर्षा भइरहेको छ र विजयपुर खोलातर्फ यसरी भनौँ न नाला बनाएर यसरी पठाइएको छ र यति ठुलो पानी आउँदा पनि यो नालाले यस वर्ष धानेको छ, किनकि यो वर्ष नै निर्माण गरिएको, गत वर्ष निर्माण गरिएको नालाले पानी नधानेको कारणले भत्किएको थियो भने यद्यपि अहिले भने यो नालाले पानी धानेको छ, खोलै आएको जस्तो देखिन्छ। यो अवस्थामा पनि यो नालाले धानेको छ भनिसकेपछि केही मात्रामा, अझै केही मात्रामा पानी बढ्दा पनि यो नालाले थेग्ने देखिन्छ। आज हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हुँदै बहेको पानी विजयपुर खोलामा कसरी पठाइएको छ र यो बर्खाको टाइममा भनौँ न अविरल वर्षा भएको बेलामा पानीको यहाँको यो दृश्य कस्तो देखिने रहेछ आज हामी तपाईँलाई देखाउँदैछौँ। तपाईँलाई हामीलाई हेरेर साथ दिनुहोला। निकै आकर्षक देखिएको छ। गत वर्षको पानीले बाढीको कारण भनौँ, भलपानीको कारण पहिरो नै गएको अवस्था थियो भने यस वर्ष व्यवस्थित गराएर छोटो समयमा पनि परियोजनाले रातारात काम गरेर यो भलपानीलाई व्यवस्थापन गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ, निकै आकर्षक देखिएको छ। खोलाको पानी एकदम धमिलो देखिएको छ भने बाढी आएको यसमा चाहिँ एकदम सेतो खालको पानी देखिएको छ। हामी तपाईँलाई यहाँको दृश्य आज देखाउँदैछौँ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वी क्षेत्र विजयपुर खोलातर्फको दृश्य हो।